उहाँले जुन गर्नुभएको छ त्यो असाध्यै राम्रो काम हो। किन भन्दाखेरि तपाईँको यहाँ सुकुम्बासीको नाममा हुकुमबासी भएको भन्ने कुरो मलाई पनि जगजाहेर छ। हेर्नुहोस्, मैले आफ्नै बुटवल क्षेत्रमा पनि दीपनगर, शिवनगर, चरङ्गे, तपाईँका त्यहाँ के अरे चाहिँ खैरघारी विभिन्न एउटा चाहिँ यहाँ एउटा 10वटा घर भएका व्यक्तिले ओगटेर बसेका छन्, त्यहाँ बेचेका छन्। अनि त्यस्तालाई सुकुम्बासी भन्ने, त्यस्तोलाई सरकारी जमिनहरू चाहिँ एउटा चाहिँ प्रदान गर्ने हामीले, त्यो कुरो जायज हुन्छ ल भन्नुहोस् त। र अहिले यहाँ पनि त्यस्तै कुरो देखियो। सो त उहाँलाई बारम्बार भने हो, सुकुम्बासीहरूलाई बारम्बार उहाँले मेयर हुँदाखेरि नै उहाँले चाहिँ उहाँहरूलाई चाहिँ सर्नुहोस् सर्नुहोस् तपाईँहरू अन्त सर्नुहोस् भनेर भन्नुभएको। तर यहाँ त दलहरूले भन्नुभयो ए अचानक उठायो भनेर भने त्यो होइन। हेर्नुहोस्, उहाँले मेयर हुँदाखेरिबाट नै नदी नालामा समस्या पर्छ, तपाईँहरू अन्त जानुहोस्, अन्त डेरा बस्नुहोस्, समस्या पर्छ, भोलि जटिल अवस्था हुन्छ होइन, बिरामी हुन्छ, हरेक कुराहरू हुन्छ भन्ने कुराहरू उहाँले उठाइराख्नु भएको थियो, जायज कुरो थियो। र आज कार्यान्वयन गरेको छ, मलाई त असाध्यै खुसी लाग्छ। तर त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ, असली सुकुम्बासीलाई पहिचान गर्नुपर्छ, नक्कलीलाई चाहिँ तपाईँको जग्गा जमिन के केही पनि दिनु हुँदैन, त्यसलाई विस्थापितै गर्नुपर्छ। र सुकुम्बासीको हकमा चाहिँ मलाई के भन्छु भने तपाईँको एपार्टमेन्टको जस्तै सहर बजारमा छ भने हामीले जग्गा दिन मिल्दैन, एपार्टमेन्टको व्यवस्था गर्नुहोस्, घरहरू निर्माण गर्नुहोस्। आज चाइनामा तपाईँको 40 तला 50 तला चाहिँ 40 दिनमा बन्छ घरहरू, त्यो टेक्नोलोजी ल्याउनुहोस्, बनाउनुहोस्, बनाएर तिनीहरूलाई चाहिँ एउटा फ्ल्याट दिनुहोस् र प्रत्येक व्यक्तिलाई जो चाहिँ असली सुकुम्बासी हो त्यसलाई चाहिँ कम्तीमा दुईजनालाई रोजगारी दिनुहोस्, अथवा सकिन्न भने एकजनालाई भए पनि रोजगारी दिनुहोस्। त्यो चाहिँ एउटा पहिला काम गर्नुहोस् तपाईँले। त्यसलाई चाहिँ एउटा अहिले होल्डिङ सेन्टरमा राखेको छ, हटाउने भन्ने कुरो सुनेको छु। त्यसलाई नहटाइकन तपाईँहरूले एउटा उहाँहरूलाई असली पहिचान गरेर सुकुम्बासीहरूलाई एउटा व्यवस्थापन गर्नलाई मलाई के लाग्छ भने एपार्टमेन्ट बनाउनुहोस् र तपाईँहरूले उहाँलाई चाहिँ स्थापना गर्नुहोस् त्यसमा है, उहाँहरूलाई रोजगारी पनि दिनुहोस्। जो चाहिँ बिचरा विपन्न वर्ग छन् तिनीहरूलाई रोजगारी दिनुहोस्, रोजगारी कमसेकम दुईजना दिनुहोस्, नभए एकजनालाई रोजगारी दिनुहोस् है। र हुनसक्छ भने त्यो पैसा तपाईँले यदि देशलाई घाटा लागेको छ भने त्यो पैसा उहाँहरूबाट मिनिमम रूपमा पनि कटौती गर्दै जाने व्यवस्था पनि गर्न सकिन्छ होइन। जस्तै सिङ्गापुरमा त्यस्तै भएको थियो, गरिब वर्गहरूलाई घर बनाइयो, घर बनाएपछि रोजगारी पनि दिइयो र साथसाथै तपाईँको चाहिँ अल्टरनेटिभ रूपमा चाहिँ उहाँहरूलाई तपाईँको एउटा सरकारको पनि पैसा नडुब्ने हिसाबले उहाँहरूलाई ऋणको रूपमा मिनिमम एउटा ब्याजको रूपमा र मिनिमम पैसा दिने हिसाबमा उहाँहरूलाई चाहिँ प्रदान गरिएको थियो। आज हेर्नुहोस् सिङ्गापुर कति डेभलप भएको छ होइन, विभिन्न कारणहरू त्यसमा म पछि आउँला। तर दोस्रो कुरो तपाईँको, दोस्रो कुरोमा चाहिँ तपाईँको जस्तै मलाई चाहिँ अलिकति कता कता तपाईँको बालेनजी र मेरो चाहिँ कता विचारहरू मिलाए जस्तो लाग्छ कि तपाईँको जस्तै यो राजनीतिकरण तपाईँको हेर्नुहोस्, कार्यालयहरू तपाईँको विभिन्न संस्थानहरूमा भर्ती गरेको छ, राजनीति गरेको छ, काम गरेको छैन है, कर्मचारी बेसरी थुपारेको छ तपाईँको होइन। त्यो त तरिका भएन नि, एउटा राष्ट्रको सम्पत्तिलाई दोहन गर्ने हो र भन्नुहोस् त, के विद्यार्थी सङ्गठनले के राजनीति गर्ने हो र, के एउटा विद्यालयलाई तहस नहस गर्ने हो र होइन। त्यसले गर्दाखेरि विद्यालय भनेको एउटा स्वच्छ एउटा पढ्ने ठाउँ हो, त्यहाँ पढ्नुपर्छ होइन, कुनै राजनीति गर्ने ठाउँ होइन त्यो। एउटा विद्यार्थीको हकहितको लागि एउटा चाहिँ मोनिटर गर्नुहोस्, एउटा ऊ बनाउनुहोस्, समिति बनाउनुहोस्, भन्नुहोस्, सुझाव दिनुहोस्, त्यो कुरा आफ्नो छुट्टै हो। के अरे एउटा विद्यालयलाई तहसै नहस गर्ने, पठन पाठनै बन्द गर्ने हिसाबले र तपाईँहरूले राजनीति गर्ने हो। शिक्षक सङ्गठन भनेको छ, तपाईँको कर्मचारी सङ्गठन भनेको छ, सङ्घ भनेको छ, विभिन्न एउटा चाहिँ उत्पादन गरेको छ, रोजगारी खाएको छ, भत्तालो भत्ता खाएको छ, देशको सम्पत्ति सिद्धाएको छ। यो तरिका हो कुनै? त्यो कुरो असाध्यै सराहनीय काम छ। एउटा दोस्रो चाहिँ तपाईँको चाहिँ बालेन सरकारले गरेको काम चाहिँ त्यो असाध्यै सराहनीय छ, त्यसलाई तुरन्त बन्द गर्नुपर्छ। र कुनै पनि व्यक्तिले राजनीति गर्छ भने त्यस्ता व्यक्तिलाई घाँटी निचोरेर हुन्छ, के गरेर हुन्छ, त्यसलाई चाहिँ हटाउनुपर्छ। त्यसको सट्टा अरू नयाँ युवाहरूले काम गर्छ नि, नयाँ युवा वर्गहरू चाहिँ कति बेरोजगार भर्केर बसेका छन्, उहाँहरूले काम गर्नुहुन्छ, उहाँहरूलाई अवसर प्राप्त हुन्छ होइन। यहाँ राजनीति गर्ने ठाउँ हो र राष्ट्रलाई विकास गर्नु पर्यो, राष्ट्रलाई टेवा दिनु पर्यो, आफ्नो एउटा ड्युटी के हो त्यो ड्युटी निभाउनु पर्यो। 10 to 5 दियो, 10 to 5 निभाउनु पर्यो होइन। त्यसले गर्दाखेरि यो कुरा पनि सराहनीय छ। सिङ्गापुरमा पनि त्यही गर्नुभएको थियो। एकचोटि के अरे सिङ्गापुर एयरलाइन्सले गर्नुभएको थियो आन्दोलन, उहाँहरूले भनिदिनु भयो सिधै, लिक्वान के अरे प्रधानमन्त्री ली कुवान युले के भन्नुभयो भने तिमीहरूले काम गर्दैन भने ल छोड, अर्को आउँछ नयाँ, किन राजनीति गर्ने यहाँ भनेपछि तुरन्त बन्द भयो।
है, आन्दोलन बन्द भयो, उहाँहरू काममा आउनुभयो, त्यस्तै प्रकारले यहाँ पनि गर्नुपर्छ है। त्यो कुरो चाहिँ मलाई लाग्छ। र अर्को कुरो चाहिँ जस्तै अब बिचौलियाका कुराहरू आएको थियो अफिसमा चाहिँ, उहाँले त्यो कुरो पनि इम्प्लिमेन्ट गर्नु सक्नु भएको छैन है। बिचौलिया भने चाहिँ अब लेखनदासहरू अब तपाईँको कतिपय कस्तो भन्दाखेरि चाहिँ मान्छेहरू बिचरा अब जस्तै मै नै भनौँ न, सबै कुरो मैले त अफिसियल कामहरू त जान्दिनँ नि, गाह्रो हुन्छ क्या मलाई चाहिँ। गयो राजीनामा लेख्नु पऱ्यो, बालपनमा जाउँ राजीनामा लेख्नु पऱ्यो, अदालतमा जाउँ एउटा के कुनै मन्जुरीनामा लेख्नु पर्ला। त्यसलाई चाहिँ के हुन्छ भने विदेशमा चाहिँ इन्फर्मेसन सेन्टर भन्ने हुन्छ। हेर्नुहोस्, तपाईँ पनि जहाँ पनि जानुहोस् विदेशमा एउटा इन्फर्मेसन सेन्टर भनेको हेल्प डेस्क हो है, हेल्प डेस्क हो। त्यहीको एउटा जस्तै अब इमिग्रेसनको हुन्छ नि, इमिग्रेसनको कर्मचारीहरू राखिएको हुन्छ क्या त्यहाँ, बुझ्नु भएन? इमिग्रेसनको कर्मचारीहरू राखिएको हुन्छ अथवा जहाँ कार्यालय हो, जहाँ अदालत भने अदालतकै कर्मचारीहरूबाट त्यहाँ एउटा चाहिँ दुई चारजना जानेका व्यक्तिहरू त्यहाँ हेल्प डेस्क बुझ्नु भएन, हेल्प डेस्क इन्फर्मेसन सेन्टर भनौँ अथवा हेल्प डेस्क भनौँ, त्यो राखेर एउटा जनतालाई निःशुल्क सेवा दिन सकिन्छ है। त्यो पनि एउटा बालेन सरकारको जुन उहाँले भन्नु त भन्नुभयो, तर त्यसलाई कसरी जाने त भन्दाखेरि बिचौलिया बन्द गर्ने, तर छैन फेरि काम पुरा काम के हो त भन्दाखेरि आधै छोड्नुभयो उहाँले, होइन? पुरा गर्ने कसरी भन्दाखेरि हेल्प डेस्क मार्फतबाट है। हेल्प डेस्क भनेको इन्फर्मेसन सेन्टर अथवा एउटै कुरो हो, तपाईँको सहयोगी भावना। जस्तै हामीले यहाँ के अरे इन्क्वायरी राख्छौँ नि, इन्क्वायरी नभएर तपाईँको हेल्प डेस्क के विभिन्न राजीनामाहरू लेख्ने दिएर उहाँहरूले सहयोग गरिदिने, गरिब वर्गहरूलाई सहयोग गरिदिने, जसले चाहिँ एउटा सक्दैनन्, वकिल मार्फतबाट सक्दैनन्, उहाँहरूलाई निःशुल्क काम गरिदिएपछि एउटा राष्ट्रमा एउटा बिचरा एउटा विपन्न वर्गले सहयोग त पाए, नजाने व्यक्तिहरूले सहयोग पाए, हो कि होइन? होइन? त्यसले गर्दा त्यसमा सरकारले ध्यान दियोस् भन्ने कुरो चाहिँ छ है। संसारमा उहाँले चाहिँ 100 रुपियाँभन्दा बढी चाहिँ लाग्नेलाई भन्सार लाग्ने त भनेर भन्नुभयो, तर अझै पनि अब यो देशीहरू कराइरहेको थियो, हेर्नुहोस्, सिमाना प्रत्येक सिमानाको कराइरहेको थियो। अहिले तपाईँहरूले सुन्नुहुन्छ, कराएको सुन्नुहुन्छ, पत्रकार महोदयहरू सुन्नुहुन्छ, सुन्नुहुन्न नि, होइन? त्यो मजाले आइरहेछ, मैले पनि देखेँ खुदै। तपाईँको एउटा गाडीमा चढाएको थिएँ, म भैरवबाट आउँदै थिएँ कामबाट, मेरो आफ्नो काम सिद्धाएर गाडीमा तपाईँको एउटा व्यक्तिले 4-5 बोरा चाहिँ गाडीमा ठुसाएको छ, हेर्नुहोस्, 5-6 जना थिए तिनीहरू। अनि म त्यस्तो त क्रमिक रूपमा आइरहेको छ, ठुला कुरा त छँदैछ। त्यसले गर्दाखेरि सरकारले के गर्नुपर्छ भने गुप्तचर राखेर हुन्छ कि त्यसलाई चाहिँ तपाईँको चाहिँ कडा निगरानी राखेर हुन्छ कि त्यहाँ भन्सारका अधिकृतलाई अलिकति तपाईँको स्वच्छ छविका राखेर हुन्छ कि होइन, काम गर्ने व्यक्ति चाहियो कि हामीलाई अब यसमा। अबको दिनहरूमा हामीले परिवर्तन गर्नु पर्यो देशलाई, धेरै भयो, धेरै दुःख भयो हाम्रो देशलाई चाहिँ परिवर्तन गर्नुभयो। त्यसले गर्दाखेरि म के भन्छु भने भन्सारमा पक्कै पनि हाम्रो भन्सारको धेरै राजस्व, हेर्नुहोस् अस्ति मात्र कुरा आएको थियो 11 अरब बढी उठ्यो रे भन्ने कुरा आएको थियो। 11 अरब त होइन, खरबै उठ्छ। हेर्नुहोस् कस्तो कुरा गर्नुहुन्छ, कति आउँछ सामानहरू त्यहाँ तपाईँका बोरा बोरा, त्यो तपाईँको त्यहाँ व्यक्ति व्यक्तिले गाडी त कुरा छोड्नुहोस्, गाडी त आउँछ होला, व्यक्ति व्यक्ति हायर गरेको छ, उनीहरूले सबै बुटवल भैरवा कता कता पुऱ्याउने हो, सुनौलो बरघाटसम्म पुऱ्याउँछ होला, बोराका बोरा त्यो भन्सार छिराएर हेर्नुहोस्, भन्सार शुल्क मेन, त्यस भन्सारको अधिकृत मिलाएको छ, यो पुलिस प्रशासन मिलाएको छ, होइन? करप्सन के यहाँ मान्छेहरू अझै पनि, त्यसलाई चाहिँ निगरानी गराउनु पर्यो, गुप्तचर गर्नु पर्यो। यो त हाम्रो घाटा हो नि, हाम्रो देशलाई बनाउने कसरी त, त्यही आम्दानीबाट होइन? अनि आम्दानी घाटा भएपछि कसरी बन्छ देश भन्नुहोस् त? त्यसले गर्दा त्यसलाई पनि कडाइ गर्नुपर्छ। कुनै पनि कुराहरू भन्न सजिलो छ, तर इम्प्लिमेन्ट गर्नुपर्छ। त्यसलाई कसले गर्ने हो त्यो? त्यो मन्त्रीलाई भन्नु पर्यो इम्प्लिमेन्ट गर भनेर, त्यहाँको हाकिमलाई भन्नु पर्यो इम्प्लिमेन्ट गर भनेर, राम्रोसँग इम्प्लिमेन्ट गर्नु, होइन? त्यो मजाक होइन नि। हाम्रो भन्सार छलेर उनीहरूको सामान घर आकर आउने तपाईँको अरबौँ खरबौँ रुपियाँ, अरब कुरो छोड्नु खरबै आउँछ होला वर्षमा त, तपाईँको वर्ष हाम्रो खरबौँ रुपियाँ जान्छ। त्यसले गर्दा त्यसलाई चाहिँ कडाइका साथ पालना गर्नुपर्छ भन्ने कुरो मलाई लाग्छ है। अनि गाडीहरू पनि मजाले मुस्ताङसम्म पुगेको छ हेर्नुहोस् है। त्यसले पनि हेर्नुहोस् अनुसन्धानमा कमी कमजोरी गर्छ, धेरै कुराहरू हरेक कुराहरू भित्राउन सक्छ त्यसमा चाहिँ, होइन? हाम्रो चाहिँ यो हाम्रो देशका चाहिँ गाडीवालाहरू रोइरहे मात्र छैनन् कि त्यहाँ तपाईँको धेरै कुराहरू हुनसक्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यो कुरालाई पनि कडाइ गर्नुपर्छ कि प्रतिबन्धै गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। गाडीलाई नै आवत जावत गर्न नदिने, त्यहाँ इन्डियन गाडीहरूलाई तुरन्त रोक्नुपर्छ भन्सारबाट। अब चढ्ने भए तिमीहरू बोर्डर नाकाबाट के अरे नेपाली गाडी चढेर जहाँ मुस्ताङ जान्छौ कि कता जान्छौ जाऊ, अन्यथा चाहिँ त्यो सुनौलीमा थन्काउ, अब हिँडेर आउने हो कि गाडीमा आउने हो, तपाईँहरू चाहिँ आफ्नो गर्नुहोस् बाटोघाटो हो, त्यही नेपाली प्लेटको चढ्नु पऱ्यो भन्ने कुरो चाहिँ मलाई लाग्छ है। यो सरकारले यो पनि गर्नुपर्छ है। गाडी चाहिँ लिएर आएछ, गाडी हाम्रो त्यो कुरो एउटा पैसाको कुरो मात्र हुन्न कि, त्यसमा चाहिँ गोपनीयताका कुराहरू पनि हुन्छन्। धेरै तिनीहरूले चाहिँ धेरै कुराहरू चाहिँ ओसार पसार गरेका पनि हुन सक्छन् त्यसको आडमा। त्यसले गर्दा त्यसलाई पनि प्रतिबन्ध गर्नुपर्छ कि जस्तो लागेको छ मलाई चाहिँ। जस्तै अहिले तपाईँका उहाँले चाहिँ अब भत्ताहरू भन्यो नि, तपाईँको भत्ताहरू, अब यो तपाईँको भत्ताहरू हेर्नुहोस् है, वृद्ध भत्ता भनेको छ, एकल भत्ता भनेको छ, अब खाजा खर्च भनेको छ, दुनियाँ हेर्नुहोस् खर्च, यो खर्च कटौतीमा आउँछ के तपाईँको भनेको छ। हेर्नुहोस् देशको पैसा हेर बहुदलमा बर्मलोड छ हेर्नुहोस् होइन। हामीले दिने भने त विपन्न वर्गलाई होइन र गरिब वर्गलाई होइन। अनि खर्चलाई हामीले कटौती गर्ने हो नि श्रीमान। हामीले तपाईँको खर्चलाई कटौती गरेर देशलाई कसरी हुन्छ, देशको विकास कसरी बढ्छ त? हामीले के ऋण लिएर देशलाई चाहिँ विकास गर्ने? त्यही कुरामा हाम्रो त्यही कुरामा कति पैसा गइरहेछ होइन। त्यसले गर्दा त्यसलाई पनि बन्द गरेर विपन्न वर्ग जो छ विपन्न वर्गलाई मात्र चाहिँ उपलब्ध गराउने, एउटा चाहिँ पहिचान गर्ने र विपन्न वर्गलाई चाहिँ प्रदान गर्ने, कति पैसा प्रदान गर्ने त्यो प्रदान गर्ने र उहाँहरूलाई रोजगारीको व्यवस्था पनि गर्ने होइन। त्यो कुराहरू छ है। बोर्डिङको नाममा 3 गुणा 4 गुणा पैसा, सरकारी स्कुलमा पढ्ने पैसा 3 गुणा 4 गुणा ल्याएका छन्। अब शिक्षा मन्त्रीले भन्नुभयो तर बन्द गरेको छैन। यो साना साना बन्द गरेर पढ्दा ठुलोहरू सुविधा भएकाहरू पढ न, धनी धनी वर्ग पढ न, त्यो बोर्डिङमा पढ। बोर्डिङ स्कुल च्याउ जस्तो उम्रिएको छ हेर्नुहोस्, सानो सानो पनि अब एउटा कति भने 100-150 जना थुपारेको छ, सुविधा केही पनि छैन है। नामको बोर्डिङ तर सुविधा केही पनि छैन हेर्नुहोस् होइन। खेलकुद हुनुपर्छ, कम्प्युटर हुनुपर्छ, प्राविधिक सेवाहरू हुनुपर्छ, त्यहाँ भलिबल काउन्टरहरू हुनुपर्छ, हरेक कुराहरू हुनुपर्छ नि। त्यो छैन। बिचरा बच्चाहरू गरिबहरू पनि मैले कतिपय देखेँ, गरिबहरू जो ऋण काडी काडी बोर्डिङमा पढाइरहेको छन् हेर्नुहोस् है। त्यो बडा दुःखदायी कुरोहरू के छलकपट। तपाईँको केही व्यक्तिहरूले, एउटा सामन्ती व्यक्तिहरूले त्यो अर्थ उपार्जन गर्ने बाटो भइरहेछ र त्यो तपाईँको सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू पनि त्यहाँ गएर पढिरहेछन्, जो सक्दैन तिनीहरूले पनि पढिरहेछन्। यसलाई पनि यो कार्यान्वयन शिक्षा मन्त्रीले भन्नुभयो तर कार्यान्वयन केही भएको छैन, जस्ताको त्यस्तै छ। ल जबकि विपन्न वर्गहरूलाई अहिले सरकारी स्कुलहरू सबै तपाईँको मैले त्यहाँ जनता माध्यमिक विद्यालयमा खानेपानी तपाईँको त्यो खानेपानी 7वटा धारा पानी र गार्डन सार्डन व्यवस्था गरेँ, त्यहाँ 200 जना विद्यार्थी पढ्छन् र अहिले घट्दै घट्दै गएर मेरो विचारमा 150 भयो होला। अब सरकारी स्कुलमा नपढ्ने बोर्डिङ स्कुलमा पढ्ने भन्छन् के। अब यस्तो एउटा भावना भइसक्यो, तर सुविधा केही पनि छैन। फेरि ठगेका छन् तिनीहरूले। बोर्डिङको नाममा 3 गुणा 4 गुणा पैसा, सरकारी स्कुलमा पढ्ने पैसा 3 गुणा 4 गुणा ल्याएका छन्। अब शिक्षा मन्त्रीले भन्नुभयो तर बन्द गरेको छैन। यो साना साना बन्द गरेर पढ्दा ठुलोहरू सुविधा भएकाहरू पढ न, धनी धनी वर्ग पढ न, त्यो बोर्डिङमा पढ। तर गरिबहरूलाई शुल्कमा निःशुल्क एउटा चाहिँ विपन्न वर्गहरूलाई निःशुल्क पढ्ने व्यवस्था, साथै अब उनीहरूलाई रोजगारी, मैले भने अघि पनि भने विपन्न वर्गलाई स्पेसली हामीले विपन्न वर्ग गरिब वर्गहरूलाई रोजगारी दिने, साथै तपाईँको उनीहरूलाई के अरे तपाईँको चाहिँ अब निःशुल्क व्यवस्थाहरू जस्तै शिक्षा स्वास्थ्यका कुराहरू, ब्याङ्कहरू खोलेको छ, सहकारी खोले, ठगै ठग्ला, ठगेर दुनियाँ बिचरा त्यो मकै पोल्नेदेखि लिएर गरिब वर्ग ठगेर भागेका छन् है। अब त्यो एमाले पनि गर्ने होइन, काङ्ग्रेसले पनि गर्ने होइन। अब गर्दा गर्दा अब रासपाले पनि के गर्छ त्यो कुरा अब मैले अब यो सुझाव त दिएँ है। अब यो कार्यान्वयन मैले अघि पनि भनिहालेँ, आफ्नै पक्षको मान्छे भयो भने छोड्नु भयो भने, मन्त्री नै भयो भने छोड्नु भयो भने त्यसलाई निष्कासित गरिहाल्नु पऱ्यो है। तपाईँ प्रतिशोध साधेको भोलि बिहान तपाईँका त्यो व्यक्तिहरूले चाहिँ जसले थुनिन्छन् तिनीहरूले नभनोस्, मुखमा बोझो लागोस् है। त्यसले गर्दाखेरि तपाईँको मलाई के लाग्छ भने सहकारीहरूलाई फाइनेन्समा मर्ज गर्ने है, फाइनेन्समा मर्ज गर्ने, अनि फाइनेन्सहरूलाई तपाईँको कतिपय हुन्छन् जस्तै ब्याङ्कहरूलाई पनि मर्ज गऱ्यो भने कम्तीभन्दा कम्ती एउटा फाइनेन्सहरू बन्ने, कम्तीभन्दा तपाईँको के अरे चाहिँ ब्याङ्कहरू बन्ने, त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा विपन्न वर्गहरू जस्तै गाउँ गाउँमा हामीले चाहिँ घरेलु उद्योगहरू खोल्ने, तपाईँका कृषिलाई चाहिँ एउटा प्रोत्साहन गर्ने, मिनिमम ब्याजमा सरकारले निर्देशन जारी गर्नु पर्यो, मिनिमम ब्याजमा र कम्ती तिरेर हुने अवस्थामा। जस्तै हामीले वार्षिक खर्च 1 लाख रुपियाँ हामीले लिन्छौँ भने हामीले मिनिमम 2000 तिरेर हुन्छ, 3000 तिरेर हुन्छ, 5000 म्याक्सिमम जति तिर्न सक्छ एउटा गरिब वर्गले, त्यो तिर्दै गएर लोन पिरियड राखिदिनु पर्थ्यो ब्याङ्कहरूले। आज हेर्ने हो भने यो ब्याङ्कहरू धनी वर्गलाई अरबौँ रुपियाँ दिएछन्। त्यही के अरे चाहिँ एउटा प्रसाई हुने छ नि, दुर्गा प्रसाई, खरबौँ रुपियाँ ल्याएछ त्यसले। ल हेर्नुहोस्, एउटै व्यक्तिले यहाँ माडेहरूले अरबौँ अरबौँ रुपियाँ ल्याएछ एउटा व्यक्तिलाई, जसले चाहिँ ब्याङ्कहरू कसको लागि भयो त? धनी वर्गको लागि भयो। गरिबलाई खै त के कृषिलाई कृषिमा प्रोत्साहन गरेको छ, तपाईँको उद्योगमा प्रोत्साहन गरेको छ। भन्छ यहाँ आउँदै आउँदैन भन्छ, किन नआउने? आयो भने दुनियाँ त 10वटा जनरेट गरेर दिँदैन उनीहरूले, कमिसन नखाइकन कामै गर्दैन। त्यो कुरोलाई रोक लगाउनु पऱ्यो सरकारले। सरकारले सहकारीलाई चाहिँ फाइनेन्समा मर्ज गर्ने र फाइनेन्सलाई पनि हुनसक्छ भने ब्याङ्कमा मर्ज गर्ने अथवा ब्याङ्कहरू पनि कम बनाउने, तपाईँको सहकारी पनि सहकारीलाई पलानी गर्ने, तपाईँको फाइनेन्समा परिणत गर्ने, फाइनेन्सहरू पनि कम गर्ने, ताकि चाहिँ प्रतिस्पर्धा कम होस् र उहाँहरूले चाहिँ एउटा चाहिँ निष्पक्ष रूपमा काम गर्न सकोस् र एउटा प्रोत्साहित होस् उहाँहरू पनि। किन भन्दा थोरै भएपछि कम्पिटिसन पनि कम हुन्छ र तपाईँको उहाँहरू पनि एउटा उपलब्धिमूलक काम गर्न सक्नुहुन्छ, उहाँहरूको पनि विकास हुन्छ र ब्याङ्कहरू पनि डुब्दैन, फाइनेन्स पनि डुब्दैन। त्यो कुरो चाहिँ मैले सुझाव दिएँ है। यो कुराहरू पनि सैन्यले व्यापार गर्ने होइन, यहाँ पेट्रोल पम्प खोलेको छ, त्यसलाई हामीले डिफेन्स फोर्समा जस्तै अहिले हाम्रो सिमानाका कुराहरू छ त्यसमा हामीले पठाउनु पऱ्यो नि। सशक्त लड हिजो हाम्रा नेपालका पुर्खाहरूले चाहिँ उहाँ तपाईँको चाहिँ अङ्ग्रेजसँग लडेका छन् होइन, तपाईँको फकल्यान्डमा लडेका छन्, वीर गोर्खाली भनेर चिनिन्छ, त्यो कहाँ गए? हामीले सिपाहीलाई त्यो दर्जामा पुर्याउनु पर्छ हेर्नुहोस्, बुझ्नु भएन? त्यसले गर्दाखेरि सिपाहीलाई हामीले बढावा दिउँ, यो पुलिसहरूलाई सकेसम्म राम्रो व्यक्तिलाई राखौँ। यो आइजिपीदेखि एआइजी सिआइजी सबै कटौती गरेर पहिला जस्तो छ डिआइजीबाट सिधै आइजिपी हुने, एआइजीको खारेज गरौँ र यो सशस्त्रबाट आएका मान्छेहरूलाई मिसाउँ। कमसेकम यो ट्राफिक प्रहरीहरू पनि कमसेकम पुलिसहरू बनाऊ, आधै सङ्ख्या घटाउँ क्या यसलाई चाहिँ। त्यो हेर्नु चाहिँ यो प्रहरीहरू के तपाईँको प्रहरीहरू छ्याप छ्याप्ती छ हेर्नुहोस्, तपाईँको जहाँ गयो त्यो पाँचजना झुन्ड गफ गरेर बसिरहेको छ, चस्मा लगाएको छ है, कामै छैन। तपाईँको यो बौद्धलाई त कस्तो गर्यो भने पहिला के अरे चाहिँ सिपाहीबाट हल्दार हुन्थ्यो सिधै, दुई त थपिदियो यहाँ पैसा खानलाई, लेस नायक र नायक भनेर थपेर ल्याउनुहोस्, गर्दा गर्दा वरिष्ठ छ भनेर थपेर ल्याउनुहोस्। पुलिस यति छ कि यति बिल्डिङ बनाएको छ कि हेर्नुहोस्, पैसाको यति सर्वनाश गरेको छ, बिल्डिङका बिल्डिङ, काम केही गर्दैन फेरि यिनीहरूले। काम जनताको काम हेर्नुहोस्, मै आफै भुक्तभोगी छु, मेरै समस्याहरू लिएर गयो, काम केही गर्दैन, भूत भाङ्रो गर्दैन, केही काम गर्दैन। हेर्नुहोस्, निर्देशित अनुसार मात्र काम गर्छ, ठुल्ठुलाका मान्छेको काम यो गर भनेपछि गर्ने, आफ्नो एउटा स्वतन्त्र दिमागले जनतालाई काम प्रत्याभूति दिउँ न भनेपछि काम गर्दैन। तर यति थुप्रिएको छ विदेशमा हेर्नुहोस्, तपाईँ जहाँ विदेशमा थाइल्यान्ड जानुहोस्, भियतनाम जानुहोस्, पुलिसै छैन के त्यहाँ देखिन्न। हेर्नुहोस्, न्यूनतम छ, खर्च किन गर्ने धेरै होइन? यिनीहरूलाई ड्रेस, यिनीहरूलाई भत्ता, यिनीहरूलाई चाहिँ मलाई त के लाग्छ भने जस्तै यो सशस्त्रलाई मर्ज गरेर तपाईँको चाहिँ जनपदलाई कटौती गर्ने, सशस्त्रलाई चाहिँ के अरे पनि आधाको आधा चाहिँ तपाईँको उता राख्ने, सिपाही बनाउने, हाम्रो चाहिँ त्यहाँ मिक्स गर्ने आर्मीमा बढ्दै हामीलाई आर्मी चाहिन्छ हाम्रो देशको लागि चाहिँ। हेर्नुहोस्, अहिले तपाईँले देखिराख्नु भएको छ संसारमा सैनिक भन्ने कुरो कति तागतले हुँदो रहेछ हेर्नुहोस् त। अमेरिकाले देखाइसक्यो, चाइनाले देखाइसक्यो, रसियाले देखाइसक्यो, आज उत्तर कोरियासँग डराइरहेछन्। त्यसले गर्दाखेरि सैन्य बल तगडा हुन्छ। हेर्नुहोस्, एउटा इन्टरनेसनल एयरपोर्ट हेर्ने हो भने तपाईँको त हालत खराब छ, त्यहाँ एउटा रनवे र टेकअप छ त्यहाँ। सो राजाले बनाएको तपाईँको त्यसलाई परिवर्तन गरेको छैन। त्यो तपाईँको हाकिमले के भन्यो त्यो पर्यटन मन्त्रीले आउने घुस खाने दुईवटा इन्टरनेसनल एयरपोर्ट बनाएको छ छैन। मलाई दियो न, म 6 महिना परिवर्तन गर्न सक्छु, ग्यारेन्टीका साथ भन्छु। ल तपाईँको चाहिँ यो सबै अन्तर्राष्ट्रिय पर्यटनदेखि लिएर तपाईँका यहाँ देशलाई विकास गर्ने यो ठाउँै टुरिज्म रोएर मरेको छ। अस्ति म थाइल्यान्डबाट आउँदाखेरि यताबाट जाँदै भरिभराउ थियो हेर्नु थाई एयरवेज, उताबाट आउँदाखेरि 20 जना मात्र छ ल हेर्नुहोस् त, खाली खाली प्लेन, यहाँ टुरिस्टै छैन ल हेर्नुहोस्। त्यसमा पनि 10 जना हामी नेपाली, 10 जना टुरिस्ट आएको छ भनेपछि देशको हालत कस्तो छ टुरिज्मको ल भन्नुहोस् त। जब कि हाम्रो देशको मेन मेरुदण्ड भनेको आर्थिक स्रोत भनेको टुरिज्म। हेर्नुहोस्, करोडौँको सङ्ख्यामा टुरिस्ट आयो भने यहाँ फालाफल भयो भने त हाम्रो रोजगारीको अन्त्य हुन्छ कि हुँदैन होइन? त्यस्तै प्रकारले इन्डस्ट्रीहरू पनि भयो हेर्नुहोस् है, इन्डस्ट्रीहरू, बिजुली हाम्रो जल देश दोस्रो मेरुदण्डमा जलस्रोत हेर्नुहोस्, जलस्रोत तपाईँको चाहिँ हामीले सदुपयोगै गरेका छैनौँ। गण्डकी के अरे कोशी, गण्डकी, टनकपुर सबै यो कोइराला परिवारले दिए। तपाईँको हेर्नुहोस्, यो काङ्ग्रेसीहरू एमालेदेखि लिएर यो सबै प्रचण्ड सर्चण्ड सबैले चाहिँ दिए। तपाईँको हेर्नुहोस्, नदी नाला भएको नदी नाला बेचे। अब अस्ति एउटा चाहिँ महिलाले के भन्यो भने तपाईँको बकाइदा युट्युबमा भाइरल तपाईँले पनि सुन्नुभयो होला, अरे डिजल पेट्रोल त वहाँ आता ही है, बिजुली हम कटौती करेंगे त अन्धकार हुन्छ ल हेर्नुहोस् नेपाल देश ल हेर। जब कि हाम्रै देशको चाहिँ विद्युत के अरे चाहिँ ल चोरी गरेर ढाँटेर चाहिँ यी नेताहरू चाहिँ झुकेर चाहिँ सन्धि गराएको छ है, सबै किने के अरे ठगेका छन्। कोशी भयो, गण्डकी भयो, टनकपुर भयो, महाकाली, सबै ठुल्ठुला चाहिँ योजनाहरू जुन कि हाम्रो देशको लागि फलदायी थिए है, हाम्रो देशको लागि यहाँ के अरे चाहिँ कार फ्याक्ट्री खोल्न मिल्थे, इन्डक्सन चुल्हाहरू बन्न सक्थे, हामीले बिजुली बेच्न सक्थ्यौँ, तर कामहरू केही पनि भएको छैन। जलस्रोतको धनी छ हेर्नुहोस्, तपाईँको टर्कीपछि हाम्रो दोस्रो बन्छ जलस्रोतको। हेर्नुहोस्, जलस्रोतलाई हामीले चाहिँ ऊर्जामा परिणत गर्न सकेनौँ।